यतिकै रुवाएर राख्नुहुन्छ कि हाम्रो जीवनमा आशा पनि ल्याइदिनुहुन्छ, खुसी पनि ल्याइदिनुहुन्छ कि भन्ने आशा राख्दछु। साह्रै यो जस्तो दुःख के होला त भाइ। हेर्नुहोस्, तपाईँहरू हाम्रो छोरासम्मको मान्छे होइन। के भन्न चाहन्छु भने हामीलाई सधैँ रुवाउनुहुन्छ कि हामीलाई हँसाउनु पनि हुन्छ। अब यस्तो दुःख गरेर बसेको थियौँ, दुःखको जीवन हो यो हाम्रो। धेरै सङ्घर्ष गरेको थियौँ हामीले यो ठाउँमा। के गर्नु, बाध्यताले बस्नु परेको थियो खोला छेउमा सरकारी जग्गामा होइन। बालबच्चा सानो थिए, काम गरेर बालबच्चा पढाउनको लागि, हुर्काउनको लागि यस्तोमा बास बसेर भाडा तिर्न नसकेर हामी यस्तो सुकुम्बासी भएर बस्नु परेको थियो। अब गर्दै भन्दै लाँदा घाँस काटेर जम्मा गरेर सानो बस्ने टखरा बनाएर बसेको थियौँ, त्यही पनि भत्काइदिनु भयो। अब हाम्रो जन धन सबै सकियो भन्दा नि हुन्छ। यो उमेर भयो, अब काम गरेर खान पनि हामी सक्दैनौँ।
कति हुनुहुन्छ परिवार आमा?
अहिले मेरो साथमा 6 जना छौँ।
ए, अनि अब कहाँ बस्ने विचार गर्नु भएको छ?
अब कहाँ बस, सरकारले जहाँ लगेर राखिदिनुहुन्छ त्यहीँ बस्ने हो। हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। त्यो रोजगार काम गरेर खाने मान्छे हौँ हामी। हामी काम त गर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, बच्चाहरू पढाउनु पर्यो, अनि रोजगारीको ग्यारेन्टी हुनु पर्यो, बस्नु बासको ग्यारेन्टी हुनु पर्यो, जग्गा सहितको हाम्रै स्वामित्व हुने गरी होइन, हाम्रै नाममा हुने गरी। यसरी कहिले पनि हामीलाई अब बस्नु नपरोस् होइन। यस्तो गरेर सरकारी जग्गा बस्यो भने यस्तो हालत हुँदो रहेछ। अब हामीले यो रुँदा पाउँदैनौँ, हाँस्दा पनि पाउँदैनौँ, सकियो। अब हाम्रो जीवनभरिको मेहनत कमाइ सकियो। अब के गर्नुहुन्छ सरकारको मर्जी, उहाँको इच्छाले जे गर्नुहुन्छ, मार्नुहुन्छ कि पाल्नुहुन्छ कि फाल्नुहुन्छ कि जे गर्नुहुन्छ बालेन सरकारले। हामीले त अब बालेन सरकारले ठुलो सरकार आउनुभयो, उहाँकै मात्रै अब राज चल्छ, उहाँकै मात्रै हुन्छ, अब हामीलाई राम्रो हुन्छ भनेर सम्झेका थियौँ। अब जे भयो राम्रैको लागि भयो कि नराम्रोको लागि भयो कि, हामी अब यस्तै सडकमा बस्नुपर्ने कि रोएर बस्नुपर्ने हो कि, सरकारले हामीलाई हेर्नु भएको होस्।